एकदमै दुखी पनि छौँ, किनभने हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। र अर्को कुरो चाहिँ के हो भने अब यो भ्रष्ट नेताहरूको घर जल्यो, नेता जल्यो। र अलिकति दुःख कुरो चाहिँ के हो भने हाम्रो सिंहदरबारहरू चाहिँ अलिकति आगो नलाइदिए हुन्थ्यो कि भन्ने है मेरो पर्सनल चाहिँ। त्यति बेलासम्म ठुलो आन्दोलन चर्केको पनि थिएन र हाम्रो भाइ बहिनीहरूको ले गोली पनि खाएको थिएन होइन। अब यो देश अब चाहिँ केही आशा लागेको छ हाम्रो देशमा, केही अब चाहिँ राम्रो शासन आउँछ, सुशासन आउँछ, जसले शासन गरे पनि होइन। अब ला ए ला मेरो चप्पल लगो, मेरो चप्पल लगो ला। बाटोमै थुप्रै छ नि त दर्शकबिनहरू, माथिबाट झरेर ल्याम्मै रोडै ब्लक गर्दैछ यार। यस्तो पहिरो गएको रहेछ यहाँ, यस्तो तलतिरै। अब 2-4 हप्ता बत्ती आउँदैन है भन्छ, तनाव बनाइदियो यार। अब तल बनाउँदैछ अरे, तल रोटी कहाँ रोटी बनाउने यो चाहिँ चिनीसँगको, यो चाहिँ चिनी बिनाको तपाईँलाई मेकअप विमान
आलु चिप्से। ठिक्क ठिक्क छिटो छिटो हो।
समाचार भनेर
पाक्यो पाक्यो पुरी पाक्यो, काटेर चक्टे चक्टे बनाएर दिन्छ अचानामा तरकारी।
कुकुर रास्तामा त छैन कि।
खोर्सानीलाई।
बुढो मान्छेले सम्पत्तिवालाले किनेर भ्याएको छ भर्खरकोहरू।
अब हुल्दङ्ग गऱ्यो, अब यसरी चाहिँ नि सरकारी भवनहरू जलायो भन्दै अब हामी यहाँबाट फेरि हामी गाउँको केटाहरू गएर कहीँ स्कुल जलाउने कुरो भएन होइन, वडामा गएर वडा जलाउने कुरा भएन। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। सबैभन्दा पहिले चाहिँ स्टार्टिङमा म के भन्न चाहन्छु भने हाम्रो जेनजी ग्रुपलाई होइन, जेनजी युवाहरूलाई धेरै धेरै धन्यवाद। यो आन्दोलनमा म मनैदेखि भित्रदेखि नै एकदमै सपोर्ट छ होइन मेरो पनि, किनभने देशको चाहिँ नि भ्रष्टहरूको चाहिँ नि कायापलट गरिदिनु भएको छ। अब हामी त यस्तो कुनामा छौँ, मलाई पनि एकदम जानु मन लागेको थियो त्यो ठाउँमा, तर के गर्नु, म अलिकति गाउँमा अलिकति दुर्गम ठाउँमा भएकोले गर्दाखेरि त्यहाँ उपस्थित हुन सकिनँ। मलाई पनि एकदमै उपस्थित हुने मन थियो है। यतिखेर चाहिँ देशमा चाहिँ धेरै नै तहल्का मचिरहेको छ यो भिडियो रेकर्ड गरिन्जेलसम्म होइन, तर यो भिडियो पब्लिस हुँदाखेरि चाहिँ केही दिन ढिला भएको हुनसक्छ, किनभने म त्यसको बारेमा एकैछिनमा भन्छु, किनभने हाम्रो गाउँमा के भइरहेछ भनेर। अब चाहिँ यो कस्तो भने यो सरकारले यो चाहिँ उसले कल्पना पनि गर्न सकेको थिएन होला, कल्पनाभन्दा बाहिरको घटना घट्यो है। हेपेको थियो हाम्रो नेपाली युवाहरूलाई होइन, नेपाली युवा जेनजी युवादेखि लिएर नेपाली जनतालाई चाहिँ पहिलादेखि नै पेल्दै आएको थियो नि त, त्यही सोचेर एकदमै पत्याएको थिएन, तर अकल्पनीय घटना घट्न पुग्यो। एकदमै खुसी छु म लगायत धेरैजना खुसी नै छौँ यो आन्दोलनबाट। एकदमै दुखी पनि छौँ, किनभने हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो आन्दोलनमा। अहिलेसम्ममा चाहिँ 19-20जना भन्ने छ होइन खबर समाचारमा चाहिँ। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली छ, उहाँको शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने क्षमता मिलुन्। यो हाम्रो मृत्यु भएको हाम्रो भाइ बहिनी युवाहरूको चाहिँ योगदान यो कहिले पनि भुल्न सकिँदैन र सक्ने पनि छैन, यो राज्यले सक्नु पनि हुँदैन होइन, भइरहेको छ। अनि यो चाहिँ कस्तो भन्दाखेरि अब शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यो घटना पुग्यो, त्यसमा हामी एकदम दुखी पनि छौँ होइन। र अर्को कुरो चाहिँ के हो भने अब यो भ्रष्ट नेताहरूको घर जल्यो, नेता जल्यो होइन, नेताले कुटाइ पनि खाए, अझै धेरैले खानुपर्ने थियो तर भाग्न सफल भए होइन। र अलिकति दुःख कुरो चाहिँ के हो भने हाम्रो सिंहदरबारहरू चाहिँ अलिकति आगो नलाइदिए हुन्थ्यो कि भन्ने है मेरो पर्सनल ऊ चाहिँ, किनभने हाम्रै सम्पत्ति हो त्यो। भोलिको दिनमा जसले जे देश चलाए पनि त्यो चाहिने सम्पदाहरू हो होइन, सार्वजनिक सम्पत्तिहरू चाहिँ धेरै छेदविच्छेद हुन पुग्यो, त्यसमा म एकदमै दुःखी छु। त्यसमा चाहिँ अरू त म एकदमै खुसी पनि छु, एकदम खुसी छु होइन, किनभने सिंहदरबारमा भनेको धेरै चिजहरू छ नि त त्यहाँ त होइन, धेरै चिजहरू सम्पत्तिहरू छ त्यहाँ। र अनि त्यस्तै गरी अब होइन पार्टी कार्यालयहरू त ठिकै हो, पार्टी कार्यालयहरू मन्त्रीको घर भयो, किनभने मन्त्रीको घर भनेको हाम्रै पसिनाले चुसेर बनाएको आर्जेको सम्पत्ति हो नि त त्यो त, किनभने त्यो जनताको हक लाग्छ त्यसमा होइन, हक लाग्छ। तर पनि हाम्रो सार्वजनिक सम्पत्तिहरू चाहिँ नजलाइदिनु भएको भए हुन्थ्यो भन्ने चाहिँ अलिकति कता कता लागेको छ है मलाई चाहिँ। दुःख मनाउ नगर्नु होला, कोही कसैलाई मैले ऊ गरेको छु होइन, यो आन्दोलनप्रति म एकदमै ऊ छु होइन, आन्दोलनप्रति चाहिँ म एकदमै सपोर्टिभ छु। म पनि उपस्थित हुनु मन थियो त्यो ठाउँमा, काठमाडौँमा भएकोदेखि म आउँथेँ, फिलिली आउँथेँ काठमाडौँमा, अलिकति नजिकको ठाउँहरूमा भएको भए यहाँदेखि अलिकति सम्भवै थिएन, त्यसमाथि बर्सातको टाइममा होइन, बाटोघाटो त्यस्तै पहिरो गएको गएकै छ होइन, बाटो पनि हाम्रोतिर त्यहाँ आगो बलिरहेको थियो हाम्रो गाउँघरमा, पहिरो बाढी पहिरो चलिरहेको थियो त्यतिखेर। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले हाम्रो नयाँ हानेको थियो नि त, नयाँ हानेको भिडियोमा चाहिँ के कमेन्ट आएको थियो भन्दाखेरि अब काठमाडौँमा यस्तो भइरहेको छ, यतातिर आफ्नै धुनमा भन्ने खालको कमेन्टहरू आएको थियो। तर त्यो भिडियो खिचिरहँदासम्म त्यो खासै त्यति धेरै उग्र रूप लिइसकेको थिएन होइन, त्यो बिहान आन्दोलनमा पनि उत्रिसकेको थिएन, युवाहरू उत्रिने छ, उत्रिने सल्लाह चाहिँ थियो। जुन दिन कति बजीको 8-9 बजी कि 11 बजीको बेला थियो, तर हामीले त्यो बिहान त्यो गरिरहेको थियौँ क्या, त्यतिखेर चाहिँ उत्रिसकेकै थिएन। त्यति बेलासम्म ठुलो आन्दोलन चर्केको पनि थिएन र हाम्रो भाइ बहिनीहरूको ले गोली पनि खाएको थिएन होइन, त्यस्तो छेदविच्छेद भइसकेको थिएन। यो भिडियो अपलोड भइन्जेलसम्म चाहिँ त्यस्तो भएको हो, किनभने अब गाउँघरमा त्यही त भिडियो अपलोड गर्नु टाइम लाग्छ, एडिट गर्नु पऱ्यो, के गर्नु गर्दा ढिलो भयो होइन। अब त्यो हाम्रो संस्कार अनुसारको गर्नुपर्ने कार्य हामीले गरिरहेको थियौँ। त्यस्तो कुरा चाहिँ। अनि एउटा कुरो चाहिँ के हो भन्दाखेरि यो भिडियो अलिकति यो पनि ढिलो हुनसक्छ है, किनभने हाम्रो गाउँमा बत्ती नआएको दुई दिन भइसक्यो, आजसँग 3 दिन हुन्छ होइन, 3 रात हुन्छ। हिजोसँग 2 रात भएको थियो, आजसँग 3 रात हुन्छ बत्ती आएन भने। त्यो चाहिँ भने पहिरो गइरहेको छ हाम्रोतिर चाहिँ होइन, पहिरो गइरहेको छ। बाढी पहिरोले गर्दाखेरि चाहिँ अलिकति बिजुली नभएको र चार्ज नभएकोले गर्दाखेरि मैले अलिअलि अलिअलि अस्तितिर घाम पनि लागिरहेको छैन, फेरि यतिखेरै घाम पनि लागिरहेको छैन। अनि घाम भएको भए अलिअलि चार्ज हुन्थ्यो होइन, चार्ज पनि सकिसकेको छ, सोलरको पनि, ब्याकअपको पनि, इन्भर्टरको पनि। अनि पानी परेको परेको छ, अहिले चाहिँ अलिकति रहेकोले गर्दाखेरि म बाहिर हिँडेको छु। अहिले चाहिँ कहाँ हिँडिरहेको छु भन्दाखेरि जुन परतिर पहिरो गएको छ अरे, कहाँनिर कसरी गयो भनेर एकछिन निरीक्षणमा जानु पऱ्यो भनेर म चाहिँ जाँदै गरेको। क्यामेरा पनि बोकेको छु, यो पनि बोकेको छु, तर ड्रोन चाहिँ बोकिनँ, किनभने ड्रोन धुमिरहेको छ दिन, त्यसले गर्दा खोलिँदैन कि भन्ने थियो। फेरि पारितिर अलिअलि खोलिँदैछ, ड्रोन ल्याउनु पर्ने रहेछ भन्ने पनि लागिरहेछ मनमा चाहिँ होइन। परतिर खुलिरहेको छ, ड्रोनले पनि क्याप्चर गरौँ त्यहाँको ठाउँ होइन भनेर सोचिरहेको थिएँ। मैले यहाँ उभिएर कुरा गरिरहेको छु किनभने उता गयो भने खोला छ, खोलाले डिस्टर्ब गर्छ। थोरै म एकछिन परतिर गएर पनि बोल्छु, हुन त पारी भएर यहाँ चाहिँ खोला बजिरहेको छ, खोलाले डिस्टर्ब गर्छ नि त साउन्डलाई। कहाँनिर पोल ढल्या छ त्यो पनि हेरिराख्नु पऱ्यो होइन, बाटो पनि ब्लक छ अरे, कहाँनिर पहिरो गयो बाटो पनि ब्लक छ अरे भन्ने खालको खबर पाइराखेको छु। दुईवटा पोल ढलेको छ अरे, त्यो बनाउनु 2-3 दिन टाइम लाग्छ भनिरहेको छ अरे त्यहाँ अपरेटर साथीहरूले होइन। अनि हाम्रोतिर जस्तो होइन, त्यो फलाम त फलामको पोल, तर पनि पहिरोले ढालेको छ अरे क्या, त्यसले गर्दाखेरि बत्ती नआएर भिडियो ढिलो भएको छ दर्शकबिनहरू। सामाजिक सञ्जालहरू त खुलिसकेको छ होइन, काठमाडौँ पनि खुलिसकेको छ अरे, मैले खबर पाएँ, खुसी लाग्यो। यो हाम्रो जेनजी युवाहरूको धेरै ठुलो हात छ। अब यो देश अब चाहिँ केही आशा लागेको छ हाम्रो देशमा, केही अब चाहिँ राम्रो शासन आउँछ, सुशासन आउँछ, जसले शासन गरे पनि होइन, अब प्रत्यक्ष निर्वाचित अब चाहिँ नि प्रधानमन्त्री राष्ट्रपति चयन हुनुपर्छ भन्ने खालको मागहरू छ हाम्रो युवाहरूको, त्यो पुरा होस् होइन। अब कसलाई गर्ने हो त्यो पनि अन्यल छ, कसले चलाउने हो देश होइन। हुन त राम्रोसँग चलायो भने जसले चलाउँदा पनि भयो, आर्मीले चलाउँदा पनि भयो, तर योभन्दा पहिलेको जस्तो चाहिँ नहोस् होइन, भ्रष्ट नहोस्, भ्रष्ट नेताहरू नहोस् भन्ने नै हो सबैजनाको माग। जुन गाउँमा बसेका युवाहरूले पनि धेरै सपोर्ट गरेको छ हाम्रो युवाहरूलाई, जेनजी युवाहरूलाई, किनभने हाम्रो गाउँबाट पनि ठिकै छ, राम्रो गरिरहेको छ यो। अहिले चाहिँ हाम्रो देशमा अहिलेसम्मको आन्दोलनमा सबभन्दा ठुलो चाहिँ क्रान्ति हो यो, सबभन्दा ठुलो क्रान्ति भयो। जस केही भए पनि आशा लाग्यो हाम्रो युवाले गर्दाखेरि अब देशमा अब चाहिँ केही राम्रो नीति आउला, राम्रोसँग देश अब चाहिँ अगाडि बढ्ला भन्ने आशा छ सबैजना। हाम्रो गाउँको आमा बुवाहरूले पनि त्यसै भन्दै हुनुहुन्छ, हाम्रो गाउँको आमा बुवाहरू अनि युवा युवतीहरूले पनि एक दुईजनाले पनि अघि मैले भेटेँ, कुरा गरेँ होइन। त्यो हो, अलिकति सबैजनाको दुःख मनाउ चाहिँ त्यही नै हो, अलिकति सिंहदरबारभित्र होइन चाहिँ आगो नलगाइदिए हुन्थ्यो भन्ने नै हो होइन। अरू त ठिकै छ। अलिअलि जुन जस्तो हुन्छ नि अब हाम्रो जुन प्रमाणहरू रहेको ठाउँहरू होइन, प्रमाणहरू अब पहिलादेखिको होइन, के भन्छ त्यो पुरानो कुराहरू हुन्छ नि, प्रमाणहरू हुन्छ, कागजपत्रहरू राखेको हुन्छ नि त, त्यस कारणले गर्दाखेरि हो। त्यो पनि नष्ट भयो भने चाहिँ हाम्रो भ्रष्ट नेताहरूले अब कहाँ कहाँ भ्रष्टाचार गरेको छ त्योहरू अब प्रमाण भेटिँदैन नि त। अनि एउटा कुरा चाहिँ के भने म यहाँ भन्न चाहन्छु कि जुन हाम्रो त्यो भ्रष्ट यो नेताहरू भनौँ नि चाहिँ अब उनीहरूको कहाँ कहाँ सम्पत्ति छ त्यो सम्पत्ति पनि सबै लिएर यहाँ अब चाहिँ देशमा लगाउनुपर्छ त्यो पैसा, त्यो सम्पत्ति पनि भन्ने खालको आवाज पनि उठाउनु पर्छ है। त्यो उठाएको मैले खासै हेरेँ मैले होइन, मैले हेरेको थिएँ सामाजिक सञ्जालहरूमा, तर यो विषयमा चाहिँ खासै मैले भेटाएको छैन। कहाँ कहाँ भ्रष्टाचार गरेर राखेको सम्पत्ति छ नेपालको चाहिँ नि सम्पत्ति, हाम्रो जनताको पसिना चाहिँ उनीहरूले चुसेर चाहिँ नि बाहिर देशको ब्याङ्कहरूमा राखेको, कहाँ कहाँ लगानी गरेको छ नि, त्यो सबै फिर्ता लिएर चाहिँ हाम्रो देशमै लगाउनुपर्छ भन्ने चाहिँ एउटा छ है मलाई मनमा लागेको कुरा। त्यो यो पनि बोल्नु पर्यो हाम्रो युवाहरूले त्यहाँनिर सामाजिक सञ्जालमा लगायत अब विभिन्न मिडियाहरूमा पनि यो कुरा उठाउनु पर्यो होइन, कहाँ कहाँ छ त्यो लिएर त्यहाँ खोसाउनु पर्यो त्यो पैसा चाहिँ होइन। त्यो पनि एउटा माग हो। एकदमै खुसी लागेको छ। अब के भन्नु अरू त त्यस्तै हो। अब त्यहाँ हुन त अब कतिपयले के भन्ला, त्यही गाउँमा बसेर आनन्द त्यहाँ फुत्ता त बोलिदिइरहेको छ भन्नु होला, तर विडम्बना यस्तै छ हाम्रो, के गर्नु अब त्यहाँ फुत्तै उडेर आउनु सकिँदैन होइन, गुरेर आउनु सकिँदैन, पानी बर्सात परेको परेको। अहिले मात्रै हल्का खुलिएर हो यता हेर्नु, अघि म घरबाट हिँड्दासम्म चाहिँ ढुम्मै थियो, अझै पनि अब एकछिनमा पनि पानी बर्सिने सम्भावना छ। अनि मौसम पनि छैन होइन, घाम लागेको भए दर्शकबिनहरू म फिलिली नै त्यो आन्दोलनको दिन म बाइक लिएर एक दिनमा आइपुग्थेँ काठमाडौँ। अलिकति नजिकको जिल्लाहरूमा भएको भए, अलिक बाटो सजिलो भएको भए अनि मौसम राम्रो भएको भए मलाई पनि त्यहाँ उपस्थित हुनु मन थियो एकदमै, तर सकिएन। सानो दिमाले के गर्यो नि, मकै ए वस्तु हुलाएछ क्या, हाम्रो सानो दिमा र दिपा पनि यहाँ पल्लोमा हुनुहुन्छ नि त, बस्तुमा आएको घाँस खुवाउँदै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ, चराउँदै हुनुहुन्छ। अनि यहाँ पर रहेछ, यहाँ पल्लोमै छ हाम्रो बस्तु चाहिँ। त्यो दर्शक पनि यो भिडियो अपलोड हुँदासम्म चाहिँ देशमा अझै केही परिवर्तन भइसकेको हुन्छ। धेरै अब छिनको छिन मिनटको मिनटमा नयाँ अपडेट आएको आएकै छ, आएको आएकै छ होइन। अहिले त हाम्रो नेट नभएर मैले राम्रोसँग अपडेट हुनु पनि पाएको छैन। मैले बिहान एकैछिन छुस्सा खोलेर हेरेको थिएँ, अघि बिहान मात्रै थोरै ब्याट्री थियो र अब फेरि भरे बेलुका अलिकति हेर्छु होला। अहिले दिउँसो अलिअलि प्यानल तात्यो भने चार्ज भएको हुन्छ, थोरै 5-6 मिनट भए पनि फेरि हेर्छु होइन। ठ्याक्क त्यो न्युज चाहिँ ठ्याक्क म डाउनलोड गर्छु, अफलाइन डाउनलोड गरेर फेरि अनि ठ्याक्क नेट गएपछि फेरि हेर्छु क्या म, त्यस्तो गरेर आएको छु अहिले। म फेरि भरे पनि हेर्छु। यो अपलोड होइन्जेलसम्म चाहिँ धेरै अपडेट परिवर्तन भइसकेको हुन्छ होइन। अहिलेसम्म मैले अघि बिहान भिडियो हेर्दासम्म चाहिँ अब सेनाहरू चाहिँ निक्लिएको छ बाहिर रोडमा होइन। अब यो शान्त वातावरण गर्नको लागि भनेर भनेको छ समाचारमा होइन। सेनाहरू परिचालन भइसकेको थियो अघि बिहानसम्म हेर्दाखेरि रोड रोडमा पुरै, जुन भिडलाई अलिकति नियन्त्रण गर्नको लागि होइन, अलिक सान्त्वना दिनको लागि। फेरि धेरै नै उत्तेजित भइयो भने पनि फेरि हामीलाई नै घाटा, भोलिको दिनमा फेरि हामीले नै पछुताउनु पर्छ नि त। अब धेरै सार्वजनिक सम्पत्तिहरू नष्ट गर्यो भने पनि भोलिको दिनमा हामीलाई नै पछुतो हुन्छ होइन। त्यो यतिका वर्ष लाग्यो त्यो अब निर्माण गर्नको लागि, भोलि अझै धेरै टाइम लाग्न सक्छ नि त। त्यसले गर्दाखेरि सेना परिचालन गरेको रहेछ। ल दर्शक, कन्टिन्यू 12 मिनट जति बोलिसकेको छु। अब चाहिँ म जान्छु होइन। अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ पारी जान्छु पहिला। पारी बाटोमा चाहिँ पहिरो पनि गएको छ, त्यहाँ पनि देखाउँछु। अनि कहाँनिर हाम्रो त्यहाँ पोल ढलेको छ त्यो पनि तपाईँलाई देखाउँछु म गएर कहाँनिर ढलेको रहेछ होइन। सम्भव भएसम्म पानी परेन भने, पानी पऱ्यो भने त फेरि त्यस्तै हो। खोला पो तर्नु सकिन्छ सकिँदैन नि परतिर। पारी पर त पोहोर हामीले पुल हालेको छौँ होइन, त्यहाँ पुल हालेकोमा त सकिन्छ। ओहो, माइक जोड्नु पर्ने थिएछ यहाँ खोलाले गर्दा। हेर्दै गर्नु होला है दर्शकबिनहरू, म जहाँ गएर देखाउँछु किन चाहिँ हाम्रोमा बत्ती आएन भन्ने कुरो म तपाईँलाई देखाउँछु होइन। बत्ती खतरा खतरा पानी त यार बढेर, खोला बढेर दर्शकबिनहरू खतरा पुरै यहाँसम्म आउँदै रहेछ थल्को। ला ए ला, मेरो चप्पल लगो, ला मेरो चप्पलै लगो, के गर्ने, कहाँ पुऱ्यायो यार अब? चप्पल, मेरो चप्पल, मेरो चप्पल लगो, ला जुत्ता लाएर आउनु पर्ने थिएछ नि। यी खोलाले मेरो चप्पल लग्यो। ला कसरी ल्याउनु, कहाँ पुऱ्यायो पुऱ्यायो। अब यत्तिकै जानु म पारी, घोचेर मार्छ होला त नि। खतरा जुत्ता लाएर आउनु घर फर्किनु पर्यो यार। थुक्क यार घर आया, कसरी घर पुग्नु? घर पुगेर जुत्ता लाएर आउनु पर्यो अब म। खुट्टा चिप्ली गयो त लगी त खोलाले पक्रिनु खोज्दा खोज्दै। थुक्क मेरो चप्पल त यार, घर गएर थोत्रो जुत्ता लाएर आउनु पर्यो अब। आया आया दर्शकबिनहरू, ए त ढुङ्गा ढुङ्गा हिँड्दाखेरि त खुट्टा दुख्दो रहेछ घोचेर। आया यस्तो यस्तो हेर्दै हिँड्दैछु, तलतिर त थिएन यस्तो चेप्टो चेप्टो, घोचेर झन्डै मार्यो खुट्टा त। ए ल म घर आइपुगेँ फेरि होइन। माकुरी मेरो चप्पलै खोलाले बगाएर लगो नि, अनि फर्केर आएको जुत्ता लाएर जानु पर्यो भनेर।
ला ला ठुलो छ है खोला जेठा।
ठिक ठिकै थियो, चिप्ली गयो के, छेउबाट तर्दै थिएँ कि चिप्ली गयो अनि फर्केर पक्रिनु खोज्दा खोज्दा लगी त गयो।
हजुर। साँगो बाह्र जानु साँगो छ।
होइन न यहाँ वर चाहिँ हो, सानोले पो त, ठुलोले होइन।
ए वल्लो खोला ला।
त्यो ढाके चौतारादेखि अलिक परतिरको त्यो गहिराभित्रको
ए पर हतरो खोलाले जान्छ। खानी खोला भन्छ।
लगिगयो नि। अब कहाँ पुऱ्यायो तल खोज्नु जाने पनि अप्ठ्यारो।
खानी खोला भन्छ वल्लो पल्लो हतरोले चाहिँ।
ल मैले चाहिँ जुत्ता लगाएँ फेरि घर आएर होइन। इस देख्छ देख्दैन, ए जुत्ता लगाएँ। अब म जाने भने चाहिँ पारी हो कि, ऊ पारी देखिरहेको छ नि सिधा त्यो बादलहरू देखिराखेको, त्यसमा पुग्ने हो। त्यहाँ गएको पहिरो, अनि बिजुलीको चाहिँ पोल ढलेको चाहिँ नभए यतापट्टि हो बाटोतिर चाहिँ पहिरो गएको छ अरे। हामीले त्यहाँबाट लिएको नि त बिजुली, त्यहाँ जान्छ देखाउँछु म। ड्रोन सट अहिले घुमिराखेको छ, पानी पर्ला छ होइन। यति मैले ड्रोन सट लिएँ भने भोलि बिहानतिर लिएर जोइन गरेको हुन्छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ड्रोन सट छ भने भोलिपल्ट गरेको क्लिप हुन्छ।
तपाईँले साली र।
यस्तो चिप्ली गएर पिलित्तै बिजोक बनाइदिएको नि। यहाँ पनि पहिरो गएछ सानो है। म चाहिँ अब ठुलो खोलानिर आइपुगेको छु। पोहोर हामीले पुल बनाएको ठाउँमा, मेरो ड्रोन क्र्यास भएको ठाउँमा पोहोरतिर होइन, ठ्याक्क लाएर यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ पुल बनाएको छु, सजिलो भयो, पुलबाट तर्नु पाइयो नि त। ए खोला त खतरा यार, आमा हो हेर्नु न यहाँ नि खोला। ए यहाँ रहेछ दर्शक अर्को पहिरो चाहिँ, च्याप्पै बाटो ब्लक गरेको चाहिँ यहाँ रहेछ है। ल अघि बिहान एकजना काकाले भन्दै हुनुहुन्थ्यो बाइक लिएर आइज न भन्दै थियो, यसो भएर पो रहेछ। बाटोमै थुप्रेछ नि त दर्शकबिनहरू, माथिबाट झरेर ल्याम्मै रोडै ब्लक गर्दैछ यार। आमामा हो भासिँदैन कि खुट्टाहरू। ए हे गाँठे यहाँ पो रहेछ त पहिरो गएको त। ओहो ल्यात ल्यात होला यार, खुट्टा भासिन्छ होला त यहाँ त। यस्तो पहिरो गएको रहेछ यहाँ, यस्तो तलतिरै पानी बग्दैछ। यो पानी पलाउने ठाउँ रहेछ, त्यही भएर रहेछ। कसरी जानु त अब, यो त भासिन्छ होला यार, कहाँ कहाँ टेक्नु नि। ओहो सब खुट्टा भासिन्छ कि क्या हो। स्टुडेन्टहरू कसरी गयो अघि यार, यहाँबाट फर्के बिदा भनेर फर्के कोही आएको रहेछ। अनि तल आन्दोलन त्यस्तो भएकोले गर्दा स्कुल हिजोदेखि बिदा छ हाम्रो गाउँमा। अघि पनि स्टुडेन्टहरू आएको थियो, ए झ्याप्पै यसको उडे रुखै लिएर आएछ नि त। अनि ए काटेछ कसरी, अघि बिहान एकजना काकाले काट्यो होला, यो बाटो ब्लक रहेछ यहाँ। वालिखामा भन्थ्यो यहाँ रहेछ सबै बाटो ब्लक पहिरोले यार। यहाँ रहेछ है दर्शकबिनहरू एउटा पहिरो बाटो। ऐ ला भाँस्यो मेरो जुत्ता, आहा oh my god, oh my god, पानी पस्यो जुत्तामा, पानी पस्यो, हेत्तेरिका पानी पसेको नि जुत्तामा, ऊ त्यहाँ भाँसिएको नि। ए त्यो ब्लक रहेछ बाटो। ल ऐ कसरी हिँड्नु यार, सवारी चाहिँ लिएर नआउँदा नि हुन्छ यहाँ चाहिँ, हो हिँडेरै आउनुपर्छ। अब म एकैचोटि पिपिङ पुग्छु।
पिपिङ कहाँनिर बिजुलीको पहिरो गएको छ। यहाँ चाहिँ पोहोर परारतिर चाहिँ हामी दिनै पछि हिँड्थ्यौँ, भिडियो अपलोड गर्नको लागि पल्लो डाँडा जान्थ्यौँ नि त। दर्शकबिनहरू, अहिले चाहिँ म हाम्रो गाउँदेखि वारिपट्टि ठ्याक्क आइपुगेको छु। पारि देख्नुहुन्छ हाम्रो गाउँ होइन, सुम्दे। यहाँ आइपुगेको छु स्याहाँ स्याहाँ हुँदै। यहाँ पल्लोमा पहिरो गएको रहेछ है, यहाँ पनि पहिरो गएको रहेछ, बाटैमा ब्लक गरेर रहेछ, झ्याप्पै झरेछ बाटैमा गाँठे। त यो त हिँड्ने बाटो रहेछ छेउछेउबाट, ब्ल्याक्कै गाडीले चाहिँ ब्लक, बाइक चाहिँ धन्दाधुन्दी जान्छ तर लास्टै गाडीले चाहिँ ब्लक गर्दैछ नि त यहाँनिर। यत्रो ढुङ्गाहरू झरेछ यतातिर, झ्याप्पै झरेर यहाँ पानी जमिरहेको रहेछ है। यसले गर्दाखेरि यता जमेर यो पनि झर्ने सम्भावना, घर यहाँ घर छ नि त, घरलाई थिच्ने सम्भावना छ है। फेरि हेर्नु हुन्छ बाटो ब्ल्याक्कै झरेर यहाँनिर त्यो अवरुद्ध गरेर चाहिँ बाटो, बाइकहरू ल्याउन नल्याउँदा नि हुन्छ बाइक गाडीहरू। अहिले हिलोमा त फेरि भाँचिन्छ पनि होइन, हिउँदोमा त यतिकोमा त ट्र्याक्टर त चढ्छ चढ्नु चाहिँ। यहाँ चाहिँ हिलो रहन्छ बरु गाडी त्यति साह्रो नहिँडेर होला, यहाँ चाहिँ छैन रहेछ हिलो, नभए यहाँ कति हिलो हुन्थ्यो नि त। अनि मुस्किल उठ्थ्यो कि घर बाइक लानु। मैले पोहोरतिर भिडियो अपलोड गर्ने ठाउँ चाहिँ यो हो। यता हाम्रो गाउँ परिहाल्यो होइन, ऊ पर हाम्रो घर देखिरहेको छ माथितिरपट्टि, यतातिर स्कुल यो भइहाल्यो होइन। यो सानो स्कुल पनि देखिँदैन, यस्तो उपट्टि घर यस्तो छ। यहाँनिर चाहिँ मैले पोहोरतिर भिडियो अपलोड गर्ने ठाउँ हो यो है त। अवरुद्ध हुँदा नि एनसेलबाट डेटा तानेर यो ढुङ्गाबाट अपलोड गर्थेँ। हामी यता जानुपर्छ। ए ठाउँ ठाउँमा त कति झरेको रहेछ, झरेको रहेछ नि बाटो अवरुद्ध त यतातिर पनि झरेको छ। इस यो सबै जेसिबी लिएर सोर्नुपर्छ बिस्तारै बिस्तारै। यता पनि अवरुद्ध, उता पनि अवरुद्ध रहेछ। इस यहाँनिर, यहाँनिर, ऊ त्यहीँनिर, यो पल्लोमै पनि कम त बर्सात भएको त अनि हाम्रो गाउँमा रातै पछि दिनै पछि परेको परेकै 24 घन्टा अनि पानी परेर हेर्नु त यहाँ झरेको यी यतातिर। ओइटेरिका गाह्रो। आमामामा। यहाँ माथि छ तार, यहाँ माथि चाहिँ हाम्रो तार चाहिँ हाम्रोतिर गएको तार चाहिँ यो है दर्शकबिनहरू। माथि यताबाट झारेको छ, यताबाट उधो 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 लाँदा तलबाट फेरि उँभो निकालेको हो नि त होइन। यहाँ एउटा तार चाहिँ के को एड भएछ भन्ने नि, नेटको हो कि क्या हो, इन्टरनेटको तार हो कि के को हो, एउटा इन्टरनेटको रहेछ। इन्टरनेटको तार यताबाट ल्याएछ नि यता पनि। यता चाहिँ मैले सुम्देसम्म ल्याएको थिएँ नि त इन्टरनेट, त्यही भएर सजिलो भयो लानुलाई। तारै तार लिएको रहेछ, गाह्रो ए गाह्रो। म चाहिँ पिपिङ गाउँ चाहिँ आइपुगेँ होइन। यतातिर घरहरू देख्न सक्नुहुन्छ है। यतातिर बिजुलीको तार यताबाट गएको छ हाम्रो होइन, हाम्रोबाट ऊ यो पोलबाट छुराएको छ कि हाम्रो यो पोलबाट चाहिँ, यो पोलबाट यताबाट उता चाहिँ हाम्रो गएको हो कि जम्पर यहाँ छ कि हाम्रोपट्टिको। अनि पहिरो गएको छ यतातिर कता भन्ने थियो होइन। पोल ढलेको चाहिँ कहाँ रहेछ म हेर्नु पर्यो, कसरी ढलेर छ भनेर चाहिँ हेर्नु मन लाग्यो मलाई। दुईवटा दुईवटा पोल, यो पोल छ है देखिरहनु भएको छ, ऊ यो पोल कता हो, ऊ यो कता देखिँदै देखिँदै यो पोलबाट चाहिँ हाम्रोतिर गएको हो कि जम्पर। अनि पोल ढलेको चाहिँ कहाँ रहेछ यार, धेरै तल हो कि क्या हो, यता तलतिर कता हो कि पोल ढलेको चाहिँ। यसको पावर हाउस चाहिँ यो तलभित्र छ, यो तल खोलाभित्र हो यसको पावर हाउस चाहिँ हाम्रोतिरको बिजुलीको होइन। यो चाहिँ यताको बत्ती चाहिँ हामीलाई दिएको हो कि, हामीलाई मागेर हामीले किनेको हो कि यताको बत्ती, हाम्रो पर्सनल होइन। यताको यो बर्खे पारिपट्टि पर्खे भन्छ, पिपिङ भन्छ, बर्खे र पिपिङको बत्ती हो यो। पिपिङ गाउँबाट हामीले चाहिँ किनेको बत्ती हो कि, हामीले चाहिँ त्यस्तो हो, हामीले किनेर चलाइराखेको यो हाइड्रो हो होइन, यो ब्रिटिसले दिएको हाइड्रो रहेछ। अनि यसको पोल झरेको चाहिँ कहाँनिर रहेछ त, यतातिर त छैन, अलिक तलतिर हो कि क्या हो पोल ढलेको त यार। ल म चाहिँ अलिक डाँडामा छु, यता वरिपरि सबैतिर हेरेँ, सबैतिर पोल सकुशल छ होइन। अलिक खोलाभित्रै हो कि क्या हो पोल ढलेको, म जाउँ कि नजाउँ भयो कि फेरि त्यहाँ चाहिँ, किनभने नि रात परिसकेको छ। म त यता नजिकैतिरको ढलेको होला भनेको र खिचौँ भनेको 5 बज्न आँटिसक्यो, रात पर्छ फेरि अहिले। के गर्ने त सोध्नु पऱ्यो एकजनालाई भनेको, कोही छैन फेरि कहाँनिर ढलेको हो भनेर होइन। यतातिर सबै ठिकै छ, यतातिर पनि ठिकै छ, यता पनि ठिकै छ। यतातिर घरहरू छ, 2-4 घर, 2-4-5 घर रहेछ यहाँभित्र, यो गहिराभित्र होइन। यतातिर पनि सब सकुशल छ, ड्रोन के घरहरू यो माथितिर पनि सकुशलै छ। कहाँ चाहिँ ढलेछ त? यताको त अर्कै लाइन हो, फेरि उता हाम्रोतिर अर्कै लाइन हो होइन। यहीँदेखि उता ढलेको छैन भनेपछि यतै ढलेको छ कता, कहाँ चाहिँ ढल्यो त? स्कुल यहाँ तल रहेछ। बिजोग भयो यार, कहाँनिर चाहिँ ढल्यो त पोल? यताबाट हामी जाने, उता भोजपुर जाने बाटो यो, यता शाखा रोड खनेको आफैले यो आफ्नो घरतिर होला। ल म चाहिँ अलिक तलसम्म आएँ होइन, म यहाँबाट फर्किन्छु। यहाँ एउटा के सामुदायिक भवन छ, यहाँ तल स्कुल रहेछ। अब यो वरिपरि ढलेको छैन भनेपछि धेरै तल रहेछ होइन, खोलाको छेउमै होला। खोलाको छेउ पुगेर आउनु भनेको त रातै पर्छ आज, किनभने नि 5 बजिसकेको छ होइन, हुस्सु पनि आइरहेको छ, फेरि जङ्गलमा भएर एक्लै हुन्छु म। 5 बजिसकेको छ, म घर फर्किन्छु। दर्शकबिनहरू, पोल ढलेको चाहिँ देखाउँ भनेको तपाईँले देखाउनै सकिनँ। दुईवटा पोल ढलेको छ अरे पहिरोले, अनि हेरौँ म पनि भनेको त अब फर्किन्छु म है त। दर्शकबिन ल हेर्दै गर्नु होला, म एकैचोटि घर पुग्छु अब, किनभने रात परिसकेको छ। म खाजा खाएको छु नि कि भोक पनि लाग्यो, हिँड्नु नसकेला जस्तो भयो होइन। म घर जान्छु, अब घरमा गएर खानापिनाहरू बनाएर खाने हो। म पोलतिर गइनँ किनभने धेरै तल रहेछ, फर्किएँ। रात पर अलिक छिटै आउनु पर्ने थिएछ, अलिक फेरि पर खोलामा जो चप्पल नबगाएको भए त फेरि अलिक भ्याउँथेँ, त्यहाँबाट फेरि फर्किँदा आउँदा त डबल टाइम गयो नि त, त्यही भएर डबल त्रिबरै टाइम गयो नि त त्यहाँदेखि त्यहाँसम्म आउने त। म चाहिँ भोक लागेरै पर बाटोमा एकजना घर छेउमा ढुङ्गाले स्याउपाती झारेर खाँदै खाँदै जाँदैछु। दिउँसो खाजा नखाएको, बिहान खाना पनि थोरै खाएँ नि त, रुचेन, भोक लाग्यो। अनि मैले भर्खर अपरेटरलाई पनि कल गरेको होइन, अब 2-4 हप्ता बत्ती आउँदैन है भन्छ, तनाव बनाइदियो यार। अब तल बनाउँदैछ अरे, तलैभित्र रहेछ पहिरो गएको चाहिँ, झन्डै त्यो के भन्छ त्यो पावर हाउसनिरै रहेछ क्या, त्यही भएर धेरै तल रहेछ। फोन गरेको थिएँ मैले, अब आउँदैन है 2-4 हप्ता भन्छ, म तनाव भइसक्यो, के गर्ने होला 2-4 हप्ता बत्ती आएन भने त नि दसैँ पनि अन्धकार हुन्छ, सबै अन्धकार, अब के गर्ने न घाम लाग्छ पानी परेको परेकै। 3टा झारेको थिएँ, एउटा खाइसक्यो, दुईवटा खाना आइसक्यो खाइसक्यो, एउटा बाँकी छ अब। ल म चाहिँ अहिले भर्खरै घर आइपुगेको छु, रात परिसकेको छ, अँध्यारो भइसकेको छ होइन, अब बत्ती त आउँदैन नै होला। 6 बजेर 9 मिनट गएछ। दिदीमा यहाँ हुनुहुन्छ, भित्र ठुल्दीमा चाहिँ तरकारीहरू पकाउँदै हुनुहुँदो रहेछ, रोटी बनाएर खाने रहेछ कोदोको, एक गाउँको रोटी मुज्नु भएको रहेछ, अझ रोटी खाने रहेछ।
कता भएर त्यो पानी पसेको गरे के उनीहरूको रुमभित्र।
यहीँ
त्यो रातै रातैतिर पुरा पानी पस्दछ, ठुल्ठुलो पानी पऱ्यो। हिजोतिर त त्यो त जलमय नै भयो।
यतातिर ल यहाँ चाहिँ पकाउँदैछ, यहाँ चाहिँ पाक्दैछ तरकारी, आलु के के हो, के अर्को रहेछ,
26वटा ऊहरू रहेछ अनि एमसिएल पनि रहेछ गाउँतिर। एमसिएल पनि
आलु चिप्से
रोटी कहाँ छ? ए रोटी बनाउने हो, मैले त भातै पकाएँ होला।
है पुरी पोल्ली किन।
पुरी बनाउने
तिमीहरूको वल्लो चिनीसँगको मेरो चिनी बिनाको छ।
चप्पलै पकाइदिएर अघि खोलाले जो भनिहाल्यो नि।
कुन त चरो गएको केदारे पनि
यतापट्टिको सानो हो, धाग्यम जाउँदा र मेका गएर मात्र चाहिँ। ए ल
बारीपट्टिको अब आएर कोदाली त बोकिन्छ। अब रोडमा यति यति पानी छ, वारपार कसरी पार्नु त त्यो?
दाइको माछा लगायो त्यसो भल्ले।
छैन एउटै पनि। तल दुईटा चाहिँ टिपे झ्यासमा मरिराखेको
कति हजार गयो।
यो चाहिँ चिनीसँगको, यो चाहिँ चिनी बिनाको तपाईँलाई,
गयो।
पानी पनि सानोको भए पो त यार।
यो चाहिँ चिनीसँगको अरे
फेरि भनेको पट्ट
खुवाउँदै रहेछ खोला
हामीलाई।
मानेन के त यो भित्रको मान्छेले है।
तिनी।
यस्तो बनाएर के रोडको बिचमा गतिलो कुलो बनाउनु पर्ने रहेछ के,
ल तरकारी उचालिसक्नुभयो, अब यहाँ तेल हाल्नु आँट्नु भएको छ।
त्यही
अनि पर भरिएपछि माथिबाट कुद्ने बनाउनु पर्ने रहेछ क्या अड्कलमा।
हला गेम दिमा चरो भानको झन् फेरि भिरो मिनुङ पल्लो क्या भिजा चाहिँ मुङको
पर स्केलभन्दा ठुलो जस्तै त्यो रोड काट्ने पानीभन्दा चाहिँ माथि भित्रैबाट यता कुद्नु पऱ्यो क्या
हुन्छ बनाउनु पऱ्यो भन्दै थियो, म रात परिगयो फेरि।
छाखा खोल फोन मको म्याम दिपा एकजना चरो भानी भच्चासँग पाच्ची
वल्लो कुलोमा रस आइदियो। त्यो ढुङ्गा फुटाएको एरिया अरे नि त,
अँ लत्तै। अनि परतिर पनि भत्किएको छ चण्डीको घरे।
त्यो ढुङ्गा नफुटाएको भए त पहिरो देशमा। अनि यस्तो मसिनो मसिनो स्कुलहरू मोज गराएर तपाईँको बाटोहरू राम्रो बनाइदिएर एक एकवटा स्कुलको गाडी हुनु पऱ्यो के। अनि त्यो स्कुलले बच्चाहरू पुऱ्याउँछ ल्याउँछ, तर बाटो राम्रो क्लियर बनाउँछ।
इ त
भइरहेको
मोबिल
पिचिना
फेरि बाटो
मिनुङको,
खाइ
हुँदा त्यो
मोबिल मिनुङको भोटकोपी
नकसी ठिक्क ठिक्क
त्यहाँ घर नबनाउनु
ठुलो सानो त नि मको डल्लो खन्दन
पहिला एकचोटि पनि बग्यो अन्त।
पहिला पहिल्यै त्यहाँ त पानी उम्रिरहन्छ।
मेको बिमानले मको रोटी बेलामा गयो यहाँ सानो छि हो, मको पनि सानो छि मेको बिमानु
ठिक्क ठिक्क छिटो हो त्यो चौकातमा दिउ धामा खाइम कलु
ठुलो छ, मको डल्लो ठुलो छ नि त खन्दा फेरि
हेरौँ समाचार भनेर आएको छ साहित्य।
भत्किदियो पनादियो नि।
अर्को भाइ चाहिँ सुतिरहेछ नि, ए गलेर होला।
अँ हिँड्छ।
त्यो पुन अहिले सुतेको झुल्दै थियो। पाठो चारो खोर आउँदा एउटै रुएर म
हो कान्छा, हो।
बर्ते चाहिँ अस्ति
गयो साँच्ची।
सिकोमा पसेर।
ए बरु त्यही सुतो भने ठिक हो, खोलामा पस्छ र
साहसे देखेको होला मेरो छोरा भन्छ। दिइसकेको है, दिइसकेको मिलाएको गएको के एकछिन कुनै
मन्दिर दिक्क
यसैको चाहिँ उधारो खप्पल दुउँदो अनि त माथि किसिना मिसम तिमी खल्ती खमा
त्यही भएर
ठुलो ठुलो छ नि त।
दिउँसो किन आएको, भोलि आएर पर्तिर हिँड्नु नसकेर हामी
म चु है
फेरि पर आइपुग्यो त फेरि चण्डीले जाउँ फर्केर भनेर फेरि फर्क्यौँ पर चन्द्र घर माथितिर जम्पर जोड्नु भनेर लास्टमा त तलै बिग्रिएर रहेछ।
हेलो, ओ मन्दिप भाइ कहाँ छौ? यहाँ तल झरेर बुढो मान्छे लिएर शिव काकाको माथि राखेको रहेछन्, हिँड्नै सकेको छैन। अँ ल छिटो झर। त्यत्रो पानीमा पनि आयो नि, बिहान बालिबस्छ, बेलुका मारो होइन, अनि बिहान सित्तै बालेर।
यहाँ त नजिक छ। त्यो अन्त तामाङ तामाङ खोला होइन
अँ
एउटा अर्को पनि त
बिग्रेको भतिजोको थियो भनेपछि त्यस्तो अपरेटर मिल चलाउँदा त यस्तो भतिजो यस्तै दाजु नै
पाक्यो पाक्यो पुरी पाक्यो
फलेको छैन।
पाक्यो है रोटी यात्रा त
पुरी।
खोलामा हो के गर्छ, यो त महँगो पर्छ होला।
त्यो रोडको कतिमा पो किनेको, महँगो पर्छ यो रोड कम्पनीको झन्।
बनाइसक्यो तिमीहरूको पुरी?
हजुर, दोकान हुनु न।
के लाने?
अनि भात खास हुँदैन न त्यो त।
ए अगाइन्छ त्यसले नै,
पाहुना पुन्छ।
पाहुनाले नै रहर गरेर हो।
हो र।
ओखलढुङ्गा
अनि यता दिक्दै
त्यो त
बोर्डर
लग्छ।
उँभो त्यो छर्के यस्तो बाटो छ नि, त्यो उता अस्ति भ्यान दुर्घटना भएकोतिर उता भयो, यता ओखलढुङ्गा
हो, त्यहाँ ओखलढुङ्गा जान्छ सोलुङदेखि। अँ अँ
त्यहाँबाट जयरा।
एकतिर काठमाडौँ कि कता जाने छ नि
अनि जयरामा त बाटो ब्लक भएको थियो, बनाएन होला, पहिला गएको थियो पुरै यस्तो
त्यो जानुभन्दा अघिल्लो दिन
बुइ गुई किरी
अस्ति कसले पो भन्दै थियो ए एकैले लिने
यस्तो गर्नुपर्ने रहेछ।
गुई किरी गुई ल ल
तान्नुलाई
गोप्यो।
ल ल ल
तान्नुलाई हेर नि त्यहाँ, ल ल हेरिस्।
एउटा भँगारीको छ बिचमा,
गुई
माथि लीला घरमा त बेकुटो
अँ
कराईमा निकालिँदैछ पुरी चाहिँ।
बेकुटो टाइपले नै एउटै मात्रै कुरा ठानामा मान्छे डह्रो गरेको भए त सकिहाल्छ, बाँधेर कुटिहाल्छ नि, कायम बनाइहाल्छ नि। यही शङ्का चाहिँ बिहे नर्ने हुनुपर्छ भन्ने भएन होइन, त्यति सक्नु भन्ने बित्तिकै तर शङ्का चाहिँ मलाई चाहिँ यिनीहरू माथि नै छ भन्ने चाहिँ त्यो टाइममा त
त्यो भनेको भए त
ल हाम्रो चाहिँ रोटी पाकिसकेको छ है।
खाएको अनि
अब दिमाको पोल्दै हुनुहुन्छ, एउटा पाकिसक्यो दिमाको,
ऊ
अनि
चिनी नभएको, यो चाहिँ चिनी भएको हाम्रो
अब खाने, अब खानुपर्छ है।
पहिला त्यो अघि भन्नु न अफ्रिकनी शालिपा ठाउँ त होला नि।
पुरी। हे पुरी
शेर्पा।
काटेर चक्टे चक्टे बनाएर दिन्छ अचानामा।
ऊ लु
ल यहाँ पुरी चाहिँ बाक्राउँदै हुन्छ निमले।
अब यस्तो छ क्या एउटा कुरा, यही कुरा वैज्ञानिकहरूले पनि पत्तो लगाउँदैछन्, साइन्टिस्ट पढ्नेहरूले पनि धेरै कुरा मात्रै परमेश्वरले देखाउनु भएको छैन अरे क्या। यो प्राण चाहिँ खुनसँग छ तर कहाँनिर छ, नभए मान्छे बनाइदिन्छन् अरे नि फेरि
ऊ ल बदिने यहाँ बोटीमा ने दिने अब।
अँ
पढ्ने मान्छेले। केदार भाइ सुन्नुभयो, यो प्राण छ नि, यो आत्मा चाहिँ कुन राष्ट्रमा त भन्छन् ईश्वरै छैन पनि अस्तित्व चाहिँ
तरकारी
अँ
हामी नै हो अब भन्ने मान्छे हुँदैछन् नि, केमा राखिदिनु भएको छ अरे क्या।
अँ अँ अँ
ए ने ने ने
सानो दिमाको त्यो खानु कुन चाहिँ सानो?
कुन ए ने ने तिमीलाई ए बट्टीमा खोइ ए ए बच्नु।
खोर्सानीलाई नानीले सानो खाने भने।
खानु न।
कस्तो कस्तो
खाँदैछौ।
खाँदैछस् नाम पनि?
लन्ठा चाहिँ लन्ठा, कोही कोही बेला त भातभन्दा त यस्तो ठिक हुन्छ नि। कति भात पनि एक करो।
इन्डियनहरू त बढी
सब्जीसँग क्या रोटी खालि रोटी।
खास स्वास्थ्यलाई त त्यो ठिक हो नि त।
अँ घरमा त्यो केटी मान्छेको खाना बनाउने मात्रै काम
जहिले।
बनाएको।
अरबीहरू
त्यो मुसलमानहरूको त झन् बाहिरै ननिस्किनु नहुने अरे, खाना बनाउने मात्रै काम।
अनि उनीहरूले अरूको चाहिँ हेर्नु हुने फेरि कस्तो अलस उनीहरू त नि, होइन त? कि अरूको पनि नहेर्नुपर्ने त्यो छोरा मान्छेहरूले
नाम्नो हाङ पनि खाँदैछ, साई चाहिँ निदाएको छ, एकछिन उठ्छ होला।
अलसन जात हो। फेरि बुढो मान्छेहरूले सम्पत्तिवालाले किनेर बिहा गर्छ भर्खरकोहरू। फेरि बाबु मरेपछि त्यही कान्छी आमा नै राख्छ त्यो छोराहरूले।
त्यही भए जाति।
अचम्मको पैसा भयो भने जति पनि बिहा गर्नु पाउने रहेछ।
पैसा छैन भने।
किनेर।
अचम्म।
हाम्रो।
अनि बुढा मान्छेसँग जान्न भन्नु पनि पाइएन।
हो।
भाइ
अब सिटमै त्यो भएपछि त अनि पैसै न त चट। तपाईँले पैसा त्यो चाहिँ कसले पक्रिने पैसा चाहिँ?
त्यो पैसा त्यही बेच्ने केटाले होला।
होइन, कन्यामा ल्याउनु भयो, बाबुआमाबाट किन ल्याउनु भयो?
भोलि पनि परेन भने बेच्छ नि त्यो।
शेर्पाहरूको पनि छ।
पटोलेले 500मा दिइहालेको छ पटोलेले, थारी कान्छाले मैले भरिलेको मेरो खुसी हुन्छ।
ए पहिला त्यस्तो थियो।
1000। अहिले त्यो टिकेले पनि त किनेकै बुढी हो नि त। उसले पनि त्यही 1000को जेठो भन्थ्यो पटोलेको कुरकुरा 1000 थियो।
ल मिठो भयो दिमा।
बुढो मलाई भन्छ शेर्पाले।
मम्मीले दिँदैछ तँलाई।
पहिला उसको बुढा चाहिँ कुम्ले पटुले जस्तो थियो रहेछ हौ।
अब पिनेको।
लु भयो, मेरै छ।
ले उसले मनमा पारेपछि अब बेच्ने
दिन्छ गयो है,
हाँस्छ नि त।
भएछ नि।
छिटो खा।
मम्मीको छ अरे छ।
ल मनी खानु पर्यो अब। हाल्दिनँ
नसके।
दिमाले तरकारी थप।
ठिक छ।
के भन्छ ल,
दिनु लु।
यो चाहिँ मेरो हो।
अर्कोमा जानु नमिल्ने जात जात तिमी
लु हुन्छ, त्यति नै एकछिन भएर खाएँ।
ए
यति मेरो। दिपा एउटा दिन त म दिन्छु यहीँबाट, दिपालाई एड गरौँ न।
त्यो काम चाहिँ तरकारी पनि
तरकारी पनि तरकारी अलिकति हालिदिनु, आलु खाने हाल्नु, तरकारी खानु।
किन पाउँछस् गो?
तिन खाले तरकारी पो रहेछ दाजु त यहाँ त। आलु रहेछ, त्यो तिते रहेछ, अनि यो कर्कलो रहेछ। तरकारी खाने गा भएको तिन खालको पो रहेछ त।
ताला पसे।
यो चिल्लो पात भएको कर्कोला हो क्या?
अँ
यो चाहिँ तरकारी मिठो हुन्छ
अँ, तरकारी मिठो। उसो मागोमा रहेछ, हिजो मागेर ल्याएको, हिजो बेलुकी बुनी त्यही पकाएको, अघि बिहान सिस्नु।
होइन? चानाहरूसँग चिप्लो चिप्लो।
आजकल
ल चिल्लो
त भन्नु यो चाहिँ चिङ्गी बिनाको क्या,
ए दुई तिन हजार त्यही पनि नपाउँ खिखी छ।
के के छ त।
ल।
चिल्लो महलाई पनि गाह्रो बनाउँछ फेरि, खाँदा चाहिँ मिठो हुन्छ।
नभए त्यस्तो हुँदैन थियो क्या
उनीहरू त हेमकुमार कसरी बोल्ने, कुबीरमान कसरी बोल्ने, त्यहाँ भाषणकै पो कुरा हो पछि त।
है। दर्शकबिनहरू, अहिले चाहिँ म यता वरो रुममा आइसकेको छु होइन। बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेको छ क्या, सायद अलिअलि आवाज पनि आइरहेको होला, तर यो माइकले अलिकति क्यान्सलेसन गर्छ कि भन्ने हो। मैले माइक यहाँ हातमा लिएर बोलिराखेको छु। अनि त्यही हो, अब बत्ती छैन, अहिले पनि बत्ती छैन, आइरहेको छैन, यहाँ अँध्यारो छ। यो मोबाइलको मैले यहाँ चाहिँ यहाँ मोबाइलको लाइट बालेर बोलिराखेको छु। अनि त्यो बारी एकदम ठुलो परिरहेको छ, अझै पनि पहिरो जाने एकदम सम्भावना छ हाम्रो गाउँतिर चाहिँ होइन। यसपालिको दसैँ पनि एकदम हिले नै होला जस्तो छ, पहिरो गएको गएको छ ठाउँ ठाउँमा होइन, अझै पनि जाला जस्तो छ, किनभने एकदम ठुलो दरको नै पानी परिरहेको छ विगत केही दिन अगाडिदेखि होइन। अब काठमाडौँमा त्यही त्यस्तो भइरहेको छ, अब यता यस्तो भइरहेको छ। अनि यो भिडियो पनि अलिक ढिलो ढिलै आएको हुनसक्छ, किनभने नेट पनि छैन है, इन्टरनेट पनि छैन, बत्ती पनि छैन, गाह्रै सबै समस्या समस्या छ। अनि भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। आजको तपाईँलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला, अनि मेरो विचार कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला होइन। त्यही हो, अब यस्तो हो, अब कमेन्टहरू त थरी थरीको आइराखेको हुन्छ होइन। हाम्रो चाहिँ किनभने अब जस्तै अब काठमाडौँमा त्यस्तो भइराखेको छ होइन, तिमीहरू चाहिँ त्यहाँ खाँदै बस्दै गाउँमा खाँदै खानु नपाएको जस्तो भन्ने खालको कुराहरू गरिराखेको धेरै छन् होइन। अब यस्तो बाँच्नको लागि खानु त पर्यो होइन, खानु त छोड्नु भएन नि त, बाँच्नको लागि खानु पर्यो। र अब कस्तो छ भने अब काठमाडौँतिर अब यसरी अब हुल्दङ्ग गऱ्यो, अब यसरी चाहिँ नि सरकारी भवनहरू जलायो भन्दै अब हामी यहाँबाट फेरि हामी गाउँको केटाहरू गएर कहीँ स्कुल जलाउने कुरो भएन होइन, वडामा गएर वडा जलाउने कुरा भएन, किनभने त्यो हाम्रो सार्वजनिक सम्पत्ति हो, भोलि हामीलाई चाहिन्छ। हामी पनि त अब यहाँबाट फेरि आतङ्ककारी जस्तै भएर हिँड्नु त भएन। अब गर्नुपर्ने ठाउँमा सपोर्ट गर्नुपर्नेमा हामीले मनबाट सपोर्ट गरिरहेको छौँ, हाम्रोबाट ओके छ, गर्नुपर्ने आन्दोलनमा ठिक छ होइन, हामीले यहाँबाट भइराखेको छ। अब हाम्रो दैनिकी पनि त छोड्नु भएन, जस्तै अब आन्दोलन भइराखेको छ भन्दैमा हाम्रो काम ठ्याक्कै रोक्नु पनि भएन, सम्भव भएसम्म सक्ने जति त हाम्रो काम हामी गर्नु पर्यो। अब काठमाडौँमै भएको भए हामी पनि आन्दोलनमा आउँथ्यौँ होइन, त्यहाँ सपोर्टको लागि हामी आउँथ्यौँ होला, तर यहाँ भइसकेपछि यहाँ हुँदा त हामीले त अब दैनिकी गर्नु पर्यो होइन, हामीले सम्भव भएसम्म त गर्नु पर्यो नि त, किनभने फेरि हाम्रो भिडियो पर्खिनु हुने भ्युवर्सहरू पनि धेरै हुनुहुन्छ नि त अरू। अब कोही कता बिजी हुनुहुन्छ, कोही कता बिजी हुनुहुन्छ, कोही अब होइन हुन्छ, देशको चिन्ता सबैलाई लाग्छ, किन लाग्दैन, देशको चिन्ता लाग्छ, माया लाग्छ। अब यसो भइदियो हुन्थ्यो, उसो भइदियो भन्ने हुन्छ, किनभने सबै कुरा फेरि हाम्रै हातमा पनि हुँदैन, मेरै हातमा पनि हुँदैन सबैको होइन। अब सही कुरामा हाम्रो तर्फबाट सपोर्ट छँदैछ, छँदैन छ। भोलि अब निर्वाचन हुन्छ होइन, निर्वाचन हुन्छ, चुनाव होला भोलिको दिनमा, अब सपोर्ट गर्नुपर्ने मान्छेलाई हामी सपोर्ट गर्छौँ, भोट दिन्छौँ, उसको बारेमा हामी राम्रो कुराहरू छ भने होइन हामी भोट चुनाव सही मान्छेलाई नै हामी दिने हो, त्यो हामी छँदैछ, हाम्रो कर्तव्य हामी छँदैछ, त्यो दिन्छौँ होइन। तर अब जस्तै अब काठमाडौँमा अब त्यस्तो भइरहेको छ भन्दैमा हामीले यहाँबाट पनि फेरि अब होइन अब आतङ्क मचाउँदै हिँड्ने कुरो पनि भएन। भन्दै अब फेरि नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछ होइन। हुन्छ, मेरो भिडियोले ढिलो ढिलो नै भइराखेको छ, हुन सक्ने सम्भावना छ। अब बत्ती कहिले बन्छ थाहा छैन, फेरि पहिरो गएको गएकै छ, पानी परेको परेको छ बाहिरमा, एकदम ठुलो पानी परिरहेको छ अहिले, माइकले गर्दा चाहिँ सुनेको छैन होला है, एकदम पानी परिरहेको छ, ठुलो पानी परिरहेको छ। भन्दै हस् त नमस्कार, सिउ। कुरा जति लम्बाइ त्यति लम्बिन्छ होइन। हस् त नमस्ते, बाई बाई सबैजनालाई है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अनि जो जो काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ उहाँहरू चाहिँ घरबाट बाहिर ननिस्किदिनु होला, सम्भव भएसम्म अब निस्किनु पर्ने ठाउँमा चाहिँ अब तोकेको समयमा निस्किदिनु होला। अब खोइ कति घन्टा बेलुका कति घन्टा चाहिँ दिने भनेको छ होइन, अब कर्फ्यू जारी भएको छ, अब त्यही त तलमाथि हुनसक्छ। सबैलाई हामीहरू पनि तर्फबाट त्यही छ, सबैजना राम्रोसँग रहनु होला। आशा छ चाँडै नै यो अब चाहिँ नि होइन अब सल्टिन्छ, यो समस्याको समाधान सल्टिएर अब भोलि हामी खुसीको दिन, उज्यालो दिन, नयाँ नेपाल चाहिँ हामी हेर्न पाऊँ सबैको होइन, हेर्न पाऊँ सबैजनाले, त्यही कामना गरौँ होइन। अब भगवान्को भरोसा, अब हाम्रो जेनजी युवाहरूलाई पनि संयम त अपनाउन म आग्रह गर्न चाहन्छु मेरो तर्फबाट पनि। अब आक्रोशमा नआउनु होला। हुन त अब यो कस्तो के छ भने यो आन्दोलनमा घुसपेट भएको होइन, बिचमा भिजिलान्तेहरू छिरेको भन्ने खालको कुरा पनि आइराखेको छ, त्यो हुन पनि सक्छ। मान्छेले अब हाम्रो यही बहानामा, जेन्जीको बहानामा होइन, उनीहरूले अब नराम्रो कदमहरू चालेको नि हुनसक्छ। जस्तै अब यो अब सिंहदरबारमा आगो लगाउने कुराहरू भयो होइन, अब त्यो अब जेन्जीले नभइकन अरूले गरेको हुनसक्छ, अरूको करकापमा गरेको पनि हुनसक्छ होइन। अब त्यस्तै हो, अब त्यही हो, अरूभन्दा पनि दुःख लागेको कुरा चाहिँ तिनीहरू नै छ। हुन्छ, हस् त, नमस्कार। जय नेपाल, जय नेपाल है त सबैजनालाई ल।